गुड मर्निङ, नमस्ते। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म सुमन लामाको तर्फबाट। तपाईँले ब्यानर हेरेर थाहा पाइसक्नुभयो होला, म ड्रिम टिम सम्पूर्ण ड्रिम टिम नेपालको सम्पूर्ण टिमको तर्फबाट तपाईँहरू सम्पूर्णलाई welcome गर्न चाहन्छु आजको यस गोल्डन अपर्च्युनिटीमा। आउनुहोस्, सुरुवात गर्न चाहन्छु। म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँहरू जो जतिले नै यो भिडियोलाई हेर्नुहुन्छ, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र माया गरिदिनुहोस्, लाइक र कमेन्ट गरिदिनुहोस्। तपाईँलाई जोइनिङ गर्ने इच्छा छ भने मेरो म्यासेजमा गएर म्यासेज गर्नुहोस् अथवा कमेन्टमा आफ्नो नम्बर छोडिदिनुहोस्। म तपाईँलाई कल गरेर तपाईँलाई जोइनिङ गराउनेछु। जोइनिङ हुनुको लागि कुनै पनि फी लाग्दैन, कुनै पनि फीहरू, हिडन शुल्कहरू लाग्दैन। तपाईँलाई म यसको बारेमा विस्तृत रूपमा भन्न गइरहेको छु। आशा छ तपाईँले मलाई 45 मिनट हेरेर साथ दिनुहुनेछ। हाम्रो सपनाहरू के के छन् त साथीहरू, यसको बारेमा पनि हामीले जान्न जरुरी छ है। हामी सबैको सपना हुन्छन्। तपाईँको सपना छ कि छैन साथीहरू? सपना नहुने सायद कमै हुन्छन् यो संसारमा। सपना बिनाको मान्छे भनेको के त, पुच्छर बिनाको बाँदर भने जस्तै हो है त। अलि नमिल्न सक्छ यो उदाहरण, तर पनि मैले उदाहरण दिइहालेँ। यसको लागि नमिठो लागेको खण्डमा म तपाईँहरूसँग सरी भन्न चाहन्छु। हाम्रो सपनाहरू के के छन् त होइन? हामी सबैको सपना स्वस्थ जीवन। हाम्रो जीवन चाहिँ कस्तो होस् त, स्वस्थ होस्, कुनै पनि रोग नलागोस् होइन, त्यस्तो सपना हुन्छ हाम्रो। कहिले पनि बिरामी नहोस् न भन्ने चाहिँ जसको पनि सपना हुन्छ होइन र। अर्को रहेको छ समृद्धि। चाहिएको बेलामा पैसा टन्न होस्, जहाँसुकै जान मन लागेको बेलामा घुम्न जान सकियोस् होइन, यस्तो सपना हुन्छ सबैजनासँग। अर्को रहेको छ सौन्दर्य। ओहो, म त राम्रो होस्, वा मलाई सबैले राम्रो भनोस् भन्ने चाहना सबैको हुन्छ। अर्को छ सबैको राम्रो घर हुनु भन्ने चाहना। सबैको सपना त के त, मेरो राम्रो घर होस् भन्ने सपना हुन्छ। अर्को छ सबैले गाडी चढेको देख्दा के त, मेरो पनि गाडी होस् है भन्ने सबैको सपना हुन्छ, सबैजनाको सपना हुन्छ। अर्को छ विश्व भ्रमण, अरू विदेश जाँदैन हो म पनि घुम्न जानु पाए हुन्थ्यो नि भन्ने सपना हुन्छ। यदि छैन भने तपाईँले पनि सब यो सपना देख्न सुरु गर्नुहोस् आजैबाट। अर्को छ मान सम्मान। जुनसुकै देशमा गयो भने तपाईँले वाह वाह कस्तो फल्ना मान्छे नमस्कार भनेर तपाईँले मान सम्मान गरेको चाहना सबैको हुन्छ। सबै सेलिब्रेटी जस्तै होस् भन्ने सबैको चाहना हुन्छ। यो सम्पूर्ण कुराहरू पुरा हुने माध्यमहरू चाहिँ के के छन् त होइन, यसको बारेमा म भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला, मलाई साथ दिनुहोला है त। हाम्रो संसारमा चाहिँ चलिरहेको यो आम्दानीको स्रोतहरू चाहिँ के के छन् त होइन? जागिर, निश्चित आम्दानी। जागिरमा चाहिँ के हुन्छ त, तपाईँको निश्चित आम्दानी हुन्छ। जागिरले तपाईँको जिन्दगी चल्छ, तर अघि मैले देखाएको यो सम्पूर्ण कुराहरू चाहिँ जागिरबाट प्राप्त हुँदैन र भएको पनि छैन। मैले त देखेको छैन, तपाईँले देख्नुभएको छैन भन्नु है त साथीहरू। 95% मानिसहरू चाहिँ निश्चित आम्दानीमै छन्, जागिरमै छन्, रोजगारीमै छन्, जहाँ चाहिँ 5% मात्र धन छन्। अब सोच्नुहोस् तपाईँ, 95% मान्छेहरू 5% धनको लागि लागिरहेछ भने यो सपना हाम्रो कसरी पुरा हुन सक्छ होइन? अब अर्को रहेको छ व्यापार। व्यापार अथवा बिजनेस। बिजनेस गर्नको लागि हामीसँग धेरै अथाह के त लगानी चाहियो, अनुभव चाहियो, खतरासँग मोल्न सक्ने हिम्मत चाहियो, जहाँ चाहिँ 5% मानिस मात्र छन्। विनोद चौधरीको उदाहरण दिउँ। विनोद चौधरी नेपालको सबैभन्दा धनी मानिस हो। उहाँले के त यो बिजनेस गरेर खतरासँग लड्दै, लगानी गर्दै, अनुभव बढाउँदै होइन, धेरै उहाँ चाहिँ सफल व्यक्ति भइसक्नु भएको छ। 5% मानिसभित्र उहाँ परिसक्नु भएको छ, जहाँ चाहिँ के त 95% चाहिँ धन छन्। अब लगानी, अनुभव, खतरा के छ त होइन, यही बराबरको। आउनुहोस्, यसको लागि अगाडि बढ्न चाहन्छु म तपाईँलाई। प्रत्यक्ष बिक्री प्रणाली, डाइरेक्ट सेलिङ सिस्टम, यो चाहिँ अघिको बिजनेस बराबर, व्यापार बराबरको चाहिँ यसले काम दिन्छ। जस्तै यो भनेको के हो त, एउटा कम्पनीले कुनै पनि सामान उत्पादन गर्छ, डाइरेक्ट कस्टमर मार्फत पुऱ्याउँछ, यसलाई नै भन्छ डाइरेक्ट सेलिङ, जसमा चाहिँ कुनै पनि बिचौलिएको लागेको हुँदैन। यो बिजनेसमा चाहिँ के कुराहरूले बाधा दिँदैन त होइन, यसको बारेमा पनि जानौँ हामी। उमेर, हाम्रो यो बिजनेसमा तपाईँलाई उमेर कहिले पनि सोध्दैन।
तर के हुनु पर्यो त, तपाईँ 18 वर्ष पुरा भएको नागरिक हुनु पर्यो, तपाईँसँग नागरिकता हुनु पर्यो। 18 वर्ष पुग्नु भएको छैन भने तपाईँले आमा बुवाको नागरिकता लिएर पनि काम गर्न सक्नुहुन्छ। जुन दिन तपाईँ 18 वर्ष पुग्नुहुन्छ त्यो दिन तपाईँले आफ्नो आइडीमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। यो हाम्रो कम्पनीले दिएको तपाईँलाई एकदमै राम्रो अपर्च्युनिटी हो। अर्को रहेको छ जात। हाम्रो कम्पनीले तपाईँले कहिले पनि जातपात सोध्दैन, तपाईँ कुन जातको के जातको भनेर कहिले पनि सोध्दैन। यो कुराले हाम्रो कम्पनीले बाधा दिँदैन। अर्को छ शैक्षिक योग्यता अनि जेन्डर। तपाईँ कुन जातको, कुन लिङ्ग, केटा केटी भनेर कस्तो भने मतभेद गर्दैन क्या। तपाईँ केटी मान्छे, तपाईँ केटा मान्छे भन्ने कुनै पनि उ गर्दैन।
अनि पछि त
अर्को रहेको छ शैक्षिक योग्यता।
सुन न, यो बिच भाइ, एउटा कुरा के छ के अरू दिन तिम्रो घरमा फ्यामिलीमा कुरा गर्न आएको हुन्छ, के हुन्छ भनेर बुझ्न पर्छ नि त।
तपाईँले कति पढेको छ, तपाईँको योग्यता के हो भनेर कहिले पनि सोध्दैन हाम्रो कम्पनीले। अर्को रहेको छ वर्ण।
अनि तैँले म्यानेजमेन्ट गर्ने त्यसपछि
तपाईँ कालो, कस्तो काला मान्छे, कालो मान्छेले काम गर्न सक्दैन भन्ने हुँदैन। हाम्रो कुनै पनि वर्णलाई हाम्रो कम्पनीले छेकवार गर्दैन। अर्को रहेको छ अनुभव।
अनि घरमा फ्यामिलीसँग कुरा गर्दै हुन्छ, तिम्रो भनेर तिम्रो
तपाईँसँग कति वर्षको अनुभव छ यो सम्बन्धी भनेर हाम्रो कम्पनीले कहिले पनि अनुभव सोध्दैन। यसको लागि तपाईँले अनुभव पनि चाहिँदैन है साथीहरू। अर्को छ लगानी।
मोबाइल ढालिदिइस्
ओहो, यो बिजनेस गर्नको लागि त टन्न लगानी चाहिन्छ होला नि, म त गर्न सक्दिनँ भन्ने हुँदैन। हाम्रो यसमा लगानी हुँदैन, लगानी पर्दैन।
खाटा हावा
लगानी के हो अहिले लास्टमा तपाईँले थाहा पाउनुहुन्छ, म भन्दै जान्छु, तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोला, मन पराइदिनु होला। जोइन गर्न चाहनुहुन्छ भने मेरो कमेन्ट गर्नुहोला है त साथीहरू।
खाटा हो म यहाँ।
हाम्रो कम्पनीको नाम रहेको छ healthy living Nepal. Healthy living नेपालको हेड अफिस रहेको छ 32 पुतली, काठमाडौँ। कम्पनीको बारेमा भन्न चाहन्छु म। हाम्रो कम्पनी एक मात्र कम्पनी के त प्रत्यक्ष बिक्री कानुन अनुसार 50 लाखको धरौटी राखेको छ हाम्रो कम्पनीले।
टक्क हावा। तिमी पनि कहाँ अनि त्यो कहिले एउटा कुरा कहिले एउटा कुरा गर्ने जस्तो लाग्छ हेर्न भने होइन हो होइन।
50% आफ्नै उत्पादन वा नेपाली वस्तु र 50% आयात गर्ने कानुन छ हाम्रो कम्पनीमा।
गर्छु कल एकछिनमा कल गर्छु। अनि के भन्छ, हिजो म बिर्सेछु कि तिमीलाई बेलुका बेलुका 5 बजिसकेछ, कल गर्छु भन्दा पनि भुलेछु कि यार।
र कम्पनीको बारेमा भन्नुपर्दा कम्पनी नेपालको नम्बर 1
त्यो अहिले गर्छु एकछिन, अहिले 11-12 बजीतिर कल गर्छु। कल गरेर भन्छु के भन्छ, अनि म तिमीलाई याद सम्झिन्छु।
ऋणमुक्त कम्पनी, कुनै पनि दायित्व नभएको, धेरै प्रकारको वस्तु भएको कम्पनी हाम्रै कम्पनी मात्र हो। हाम्रो कम्पनीमा चाहिँ के के प्रडक्टहरू छ त होइन? हेल्थ केयर सम्बन्धी, ओरल केयर सम्बन्धी, personal care, health food, supplementary, cosmetic, home care सम्बन्धी धेरै सामानहरू चाहिँ हाम्रो कम्पनीमा रहेको छ।
के हुन्छ त भन्छ
अब हाम्रो कम्पनीको ब्रान्चहरू चाहिँ कति ठाउँमा छ नेपालमा? हाम्रो कम्पनीको ब्रान्चहरू, नेपालको ब्रान्चहरू अहिले हाम्रो 20 भन्दा बढी मासतिर गइसकेको छ।
45 एमएमका 45 एमएमका
यो पुरानो स्लाइड भएको कारणले गर्दा यसमा चाहिँ 12 ठाउँको मात्रै देखिएको छ।
त्यो त उसको लागि हो, भिसा
जस्तै यही स्लाइडमै देखेको अनुसार भन्नुपर्दा धनगढी, चितवन, सुर्खेत, बुटोल, इटहरी, वीरगन्ज, जनकपुर, बिर्तामोड, वीरगन्ज, विराटनगर, पोखरा, हेटौँडा, दाङ।
भिसा उसमा ट्रान्सफरको लागि चाहिन्छ क्या त्यो त।
अहिले चाहिँ नेपालगञ्ज लगायत धेरै ठाउँमा खुलिसकेको छ। वीरगन्जमा 2टा ब्रान्च छ होइन, धेरै ठाउँमा खुलिसकेको छ यसको ब्रान्चहरू। इन्टरनेसनली रूपमा भन्नुपर्दा हाम्रो कम्पनी चाहिँ 10वटा राष्ट्रमा गइसकेको छ।
बरु मलाई भोलि मलाई पैसा चाहिएको 300 रुपियाँ हालिदिनु
अब यो वर्षको 2025सम्म चाहिँ 50वटा राष्ट्रमा पुग्ने हाम्रो कम्पनीको लक्ष्य रहेको छ।
हालिदिनु न यार।
अब हेर्न सक्नुहुन्छ तपाईँले इजाजत पत्रहरू होइन, कम्पनीले पाएको इजाजत पत्र, हाम्रो बकाइदा इजाजत लिएर इस्टाब्लिस भएको कम्पनी हो हेल्दी लिभिङ। अब हाम्रो कम्पनीले के सम्बन्धी सामानहरू चाहिँ उत्पादन गर्छ त, के पद्धतिमा होइन, कोशिकीय पोषण पद्धति, सेलुलर नरिसमेन्ट थेरापी अन्तर्गत रहेर प्रोडक्टहरू चाहिँ उत्पादन गर्छ।
तनाव भएको छ यार, 5 गते किस्ता छ यार, किस्ता हाल्ने पैसा पनि छैन मेरो, कहाँबाट हाल्ने?
यो भनेको चाहिँ के हो त, सिएनटी भनेको चाहिँ के हो त होइन, सिएनटी एक समग्र दृष्टिकोण, जस्तै मानव शरीरमा चाहिँ हाम्रो 63 खरबभन्दा बढी कोषहरू मिलेर बनेको हुन्छ होइन।
मेरो 3 महिनामा एकचोटि पर्छ हो। यो हाइकलको पैसा निक्लेको भए त हुन्थ्यो नि, हाइकलको पैसा निक्लेको छैन, पेन्डिङमा छ। कसको पनि हुँदैन मेरो। मेरो त्यो नेपाली वित्तीय सर्भिसमा किस्ता त धेरै छैन मेरो, 30,000
हाम्रो अस्वस्थ खाना खाने बानीले गर्दा चाहिँ कोशिकाहरूलाई
3 महिनामा 30,000 रुपियाँ
पोषकीय पदार्थहरू प्राप्त हुँदैन, जसको कारण इम्युन सिस्टममा रोग प्रतिरोधक क्षमता चाहिँ कमजोर बन्न जान्छ होइन।
तेरो पैसा हाल्दै हुन्छ आउँदैन आर्दै।
एवं सन्तुलित भोजन हाम्रो शरीरको काम गर्ने पद्धतिलाई धेरै राम्रो बनाउँछ। अब यिनीहरूको चाहिँ के के हुन्छ होइन, थाहा पाउनु होइन। हाम्रो मानव शरीरको बनावट, सर्वप्रथम मानव शरीरको बनावटको बारेमा जान्नु पनि जरुरी छ।
तँलाई धेरै त भन्दिनँ, मैले उसँग कुरा गरेको अनुसार चाहिँ उसले सोधिरहन्छ यार, उसले उसँग कुरा गर्ने त्यसले
हाम्रो शरीर चाहिँ केबाट बनेको छ भन्ने हामीलाई थाहै भएन भने हामीले कसरी हाम्रो शरीरलाई के आवश्यकता पर्छ भन्ने हामीलाई कसरी थाहा हुन्छ त साथीहरू। अब यसको लागि पनि जानकारी लिनु जरुरी छ।
कल गरेको थियो मिडियामा पनि, अनि तैँले काटिस् नि त, काटेपछि अनि म्यासेज गर न, कल गरेको त्यसले सोधिरहन्छ के भइरहेको थियो, मेरो पैसा
हाम्रो शरीर चाहिँ कोषबाट बनेको हुन्छ, कोषबाट तन्तु होइन, तन्तुबाट अङ्ग, अङ्ग हुँदै पूर्ण मानिसको शरीर बन्छ।
के हो के
भनाइको मतलब यति धेरै कोषहरू हुन्छन् कि यति धेरै 63 खरबभन्दा बढी कोषहरूबाट बनेको तन्तु हुँदै अङ्ग हुँदै सम्पूर्ण शरीरको संरचना बन्छ रहेछ।
ए ल ल ल टेन्सन नलिनु, टेन्सन नलिनु, तिमी दुईजना
भनेपछि यो सम्पूर्ण संरचनालाई चाहिनेहरू पोषणहरू के के त होइन, यसको लागि पनि जानकारी पाऊँ।
अब तिमी दुईजनाको चाहिँ डकुमेन्ट पठाइदिइहाल्छ, होइन?
हाम्रो शरीरको आवश्यकताहरू के के छन् त होइन, हाम्रो शरीरलाई के के आवश्यकता पर्छ त?
डकुमेन्ट पठाइदिइहाल्छ, अनि मलाई भनेको छ, मान्छे
एक नम्बरको रहेको छ स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ खाना, यसको साथै carbohydrate, protein, vitamin, minerals, fat, fibre.
आइहाल्छ नि सबै, टेन्सन नलिनु। पैसा तँलाई किन ओइ पैसा तँलाई छोडिदिन्छु,
तर हामीले यो हामीलाई चाहिएको चाहिँ यो थियो, तर हामीले के पाइरहेको छ अहिलेको परिस्थितिमा? दूषित हावा, दूषित पानी, फास्ट फुड, हामी फास्ट फुड खाइरहेको छौँ होइन।
टेन्सन नगर न, होइन?
यस्तो चिजहरू चाहिँ हामीले पाइरहेको छौँ, जस्तै धुम्रपान, मद्यपान, यो चाहिँ हाम्रो शरीरको आवश्यकता त होइन साथीहरू, कदापि पनि होइन हाम्रो शरीरको आवश्यकता।
छोडिदिनु तेरो समस्याको समाधान हुन्छ र पागल नै।
अस्वस्थ हुनुको अन्य कारणहरू पनि छन् है साथीहरू, अहिले भरेको मात्र नभइकन फेरि अरू पनि छन्।
तिमीले तेरो समस्याको समाधान हुन्छ नगर न, त्यस्ता कुराहरू नभन त।
हेर्नुहोस्, तनाव, दिनभरिको तनावले, टेन्सनले गर्दा पनि हामी अस्वस्थ हुन्छौँ। खाद्य उत्पादनमा मिसावट, अहिले त प्योर खानेकुरा भनेर हामीले खानै पाउँदैनौँ, धेरै नै मिसावट भएको खानेकुरा बजारमा पाउन थालिसकेको छ, तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। प्लास्टिकको अन्डा, प्लास्टिकको मैदा, प्लास्टिकको चामल होइन, त्यो कारणले गर्दाखेरि चाहिँ खाद्य उत्पादनमा चाहिँ धेरै मिसावट भइसक्यो। जस्तै वातावरण प्रदूषण त भइहाल्यो है, प्रदूषण त कुरै नगरौँ।
मलाई सोध्ने केही छैन, तँलाई केही चाहियो भने म के गर्ने?
अस्तव्यस्त जीवनशैली, हामीले उठ्ने सुत्ने खानेको व्यवस्थै छैन। जति बेला मन लाग्यो खाइदिने, जति बेला मन लाग्यो सुत्दिने होइन, जति बेला मन लाग्यो हिँडिदिने।
मलाई चाहिन्छ भने प्र्याक्टिस गरेर हालिदिनु त।
हाम्रो जीवन चाहिँ के त अस्तव्यस्त जीवनशैली, व्यस्त जीवनशैली क्या। त्यसले गर्दा चाहिँ हामीले के गर्नु बिरामी भएको त्यो पनि हो। अनि विषादीको अत्याधिक प्रयोग, हामीले यति धेरै विषादीको प्रयोग गर्न थालिसक्यो कि अब त्यो विषादी देखेर पनि त्यो विषादी किरा फट्याङ्ग्राहरूभन्दा मानिसहरू नै बढी रोगी हुन थाल्यो क्या। त्यो कारणले चाहिँ धेरै विषादीको प्रयोग गर्नु पनि एकदमै डेन्जर हो है। हेर्नुहोस्, यहाँ चित्रमा देखाउन सक्नुहुन्छ तपाईँले। खाना बनाउने तरिका, हामी धेरै चिल्लो खान्छौँ होइन, चिल्लो भएपछि राम्रो भन्ने हुन्छ होइन। खाना बनाउने तरिकाबाट पनि हामी अस्वस्थ भइरहेको छौँ। फास्टफुड खाने चलन अघि नै भनिसकेको छ है, यो फास्टफुडको चलनले पनि एकदमै उ भइरहेको छ। परिणामस्वरूप के भएको छ त? ऊर्जामा कमी आउनु, रोग प्रतिरोधक क्षमतामा ह्रास आउनु, इन्द्रियहरूले गर्ने काममा ह्रास आउनु, शरीरको सन्तुलित विकास हुन नसक्नु, उमेरको प्रभाव पर्नु र अरू रोगहरूसँग शरीरको लड्न नसक्नु होइन, धेरै रोगहरू आउनु क्या।
तिमी हेर्दैछौ भने जिरोहरू हेर्दैछौ भने नोटा भयो, मलाई हेर्दैछौ भने भत्ता हान्छु तँलाई।
अब यही आवश्यकताहरूलाई ध्यानमा राख्दै हामीले लिएर आएका छौँ हजुरहरूको लागि शानदार डाइट न्युट्रिसन सप्लिमेन्ट आहार पूरक, जुन चाहिँ तपाईँको शरीरलाई चाहिने आवश्यकताहरू सम्पूर्णलाई यसले पुरा गरिदिन्छ।
मर्ने बेला मान्छेले चिन्ता गरिरहेको प्र्याक्टिस गरेको थाहा हुन पनि थाहा हुन पनि हुँदैन।
100% pure Ayurvedic products.
लास्टै भयो।
Health care, एउटा हेल्थ केयरमा रहेको छ
बाँसो त हुन्छ तल निस्केर पनि मानिसहरू टपरङ्ग रोकिदिन्छ त्यस्तो।
pro heart, immunity boost, fitness and diet, glycemic health, detox and rejuvenation,
ए कहाँ गयो यो भोक्ते? O mister भोक्ते,
joint and bones. तपाईँहरू यो सम्पूर्ण प्रोडक्टको बारेमा, एउटा एउटा प्रोडक्टको बारेमा जान्न चाहनुहुन्छ भने युट्युबमा जति पनि भिडियोहरू छन् तपाईँले सर्च गरेर तपाईँले यो प्रोडक्टहरूको बारेमा बुझ्न सक्नुहुन्छ। मैले यो सम्पूर्ण प्रोडक्टहरूको बारेमा भन्न थालेँ भने मैले दिनभरिमा पनि भ्याउँदिनँ, किनकि यति धेरै प्रोडक्टहरू छन् कि एउटा एउटाको बयान गर्न त एकदमै टाइमले भ्याउँदैन भनौँ न होइन। तपाईँले यसको बारेमा जान्न चाहनुहुन्छ भने युट्युबमा सर्च गरेर हेर्नु है त साथीहरू।
उडाइदियो
अहिले घाम लाग्छ अनि लाउनु पऱ्यो।
के गर्ने अब भोक्ते?
अर्को रहेको छ पर्सनल केयर। पर्सनल केयर सम्बन्धी पनि धेरै प्रोडक्टहरू छन्, जस्तै तपाईँलाई चाहिने हामी सम्पूर्णलाई चाहिने सामानहरू तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिनमा देखिरहेको छ होइन।
बाहिर निस्किनु।
टाउकोमा लगाउने तेलदेखि लिएर अनुहारमा लगाउने क्रिमदेखि लिएर सबै छन् हाम्रो हेल्थ केयरमा, पर्सनल केयरमा सबै प्रोडक्टहरू छन् है त। अर्को रहेको छ हेल्थ फुड। हेल्थ फुडमा तपाईँले देख्न सक्नुहुन्छ खाने तेल, चियापत्ती, इन्भिगो होइन,
नपढ्यो नपढ्यो।
ओली ओइल, कफी, धेरै छन् यहाँ, धेरै कुराहरू छन्।
त्यो छोड्ने कुरा आइसकेपछि त होइन, बिग्रिन्छ
तर पनि मैले यो प्रोडक्टबाट चाहिँ मैले तपाईँलाई दुईवटा प्रोडक्टको बारेमा बयान गर्न चाहन्छु, राइस ब्रान्ड ओइल र जेटाटीको बारेमा।
सर्वप्रथम म लाइट राइस आरबिओको बारेमा भन्न चाहन्छु, राइस ब्रान्ड ओइलको बारेमा भन्न चाहन्छु। राइस ब्रान्ड ओइल एउटा यस्तो तेल हो जुन चाहिँ चामलको खैरो पत्रबाट बनेको तेल हो।
हाँ?
हाम्रो आरबिओ चाहिँ 232 डिग्रीसम्म पनि जल्दैन। साधारण तेल
जोख्न बाटो
160 डिग्रीभन्दा माथितिर जाँदा जल्छ भने हाम्रो यो तेल 232 डिग्रीमा पनि जल्दैन। यो भनेको मतलब के हो त होइन, यदि जलेको तेलमा खानुभयो भने तपाईँको त्यो जलेको तेलमा पकाएको तरकारी त जस्तै राम्रो खायो भने तपाईँलाई के हुन्छ त, भित्र गएर असर गर्छ, कोलेस्ट्रोल बन्छ।
के टेन्सन लागिरहेको छ मलाई, पैसा भएन।
त्यो कारणले गर्दा चाहिँ तपाईँलाई
त्यो आरदेखि भागेको मान्छेले काठमाडौँतिर भागेको अझै गर्दैछ के भयो?
त्यो जलेको खानाले तपाईँलाई स्वास्थ्यमा हानिकारक गर्छ भने हाम्रो तेलमा चाहिँ 232 डिग्रीको तापक्रममा पनि नजल्ने भएको कारणले गर्दा चाहिँ तपाईँले यसमा पकाएर खानुभएको खानेकुराले तपाईँलाई एकदमै राम्रो गराउँछ। हाम्रो तेलमा चाहिँ गामा ओरिजिनल भन्ने हुन्छ, गामा ओरिजिनल र भिटामिन D3 यो चाहिँ शरीरलाई एकदमै आवश्यकता पर्ने खानेकुरा हो है। त्यो कारणले गर्दा चाहिँ तपाईँले हाम्रो आरबिओ चाहिँ सधैँ खाने गर्नुहोला है। बाहिरको तेलमा अशुद्धता हुन्छ भने हाम्रो 100% ग्यारेन्टीवाला प्रडक्ट हो। अर्को रहेको छ जेटाटी।
चस्माहरू चाहिँ
जेटाटीको बारेमा पनि मैले भन्नै पर्ने हुन्छ, किनकि धेरैजना यहाँ निशाको पारखीहरू हुनुहुन्छ। हामी कतिपयलाई बिहान उठ्ने बित्तिकै चिया नभई हुँदैन, बेलुका पनि चिया नभई हुँदैन, दिउँसो पनि चिया नभई हुँदैन होइन। यो सम्पूर्ण कुराहरूलाई ध्यानमा राख्दै हाम्रो कम्पनीले ल्याएको छ जेटा स्पेसल टी। यो चियापत्तीमा चाहिँ के हुन्छ हुँदैन त, निकोटिन र क्याफिन हुँदैन। बाहिर खाएको चियापत्तीमा तपाईँलाई निकोटिन र क्याफिन हुनाले गर्दा दुध चिया खाँदाखेरि तपाईँलाई पेट ढुस्स हुने होइन, त्यस्तो समस्याहरू हुन्छ भने हाम्रो त्यस्तो हुँदैन।
डाक्टर आफ्नै अगाडि
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले जेटा टी खानुभयो भने तपाईँलाई ग्यास्ट्रिकको सम्भावना हट्छ, साथै तपाईँले एन्टिअक्सिडेन्ट पनि पाउनुहुन्छ। जस्तै तपाईँले एक गिलास अर्ग्यानिक अरेन्ज जुस खाएको बराबर के अरे 7 गिलास अरेन्ज जुस खाएको बराबर यसले एक कप फिका चियाले नै तपाईँलाई प्रदान गर्छ भने चाहिँ हेर्नुहोस् त कति धेरै फाइदा रहेछ यो जेटा टीमा। अब अर्को रहेको छ ओरल केयर। ओरल केयरमा रहेको छ normal paste, Dentasure normal paste, Dentasure Gano paste, Dentasure whitening paste होइन। यो सबै पेस्टहरू एकदमै राम्रो छन्, असम छन्। यो नर्मल पेस्ट पनि एकदमै राम्रो, गानो पेस्ट पनि एकदमै राम्रो। यिनीहरूको धेरै फाइदाहरू छन्। यो गानो पेस्टहरू, यो पेस्टहरूको बारेमा पनि तपाईँले एउटा एउटा प्रोडक्टको जान्न चाहनुहुन्छ भने युट्युबमा सर्च गरेर हेर्नुहोला। यसमा तपाईँले एकदमै राम्रोसँग बयान गरेर दिएको हुन्छ होइन, यसको बारेमा तपाईँले जान्न सक्नुहुन्छ है त साथीहरू। म एउटा प्रोडक्टको चाहिँ भन्न चाहन्छु तपाईँलाई, नर्मल पेस्टको चाहिँ तपाईँलाई भनिदिन्छु। नर्मल पेस्ट भनेको दैनिक युज गर्ने हो। तपाईँले नानी बाबुहरू, सानो सानो बाबुहरूले, नानी बाबुहरूले पनि युज गर्न सक्नुहुन्छ। जस्तै बजारमा पाएको पेस्टहरू तपाईँको बच्चाले खायो भने असर गर्छ भने हाम्रो यो पेस्ट चाहिँ ल्वाङ र निम र पुदिनाबाट बनेको हुनाले बच्चाहरूले निलेको खण्डमा पनि भित्रको पेटको जुका मर्छ र एकदमै राम्रो गराउँछ। त्यसैले बच्चाले निले पनि तपाईँ आत्तिनु र डराउनु पर्दैन। अर्को छ हाइबेस्ट डिटर्जेन्ट पाउडर, अल्ट्रागार्ड, अल्ट्रासिल होइन, अनि floor cleaner, glass cleaner, dishwash धेरै छन् यिनीहरू। एकदमै राम्रो, एकदमै राम्रो प्रोडक्टहरू छन्, तपाईँले युज गर्न सक्नुहुन्छ। यसको बारेमा एउटा एउटा प्रोडक्टको बारेमा जान्न चाहनुहुन्छ यो पनि युट्युबमा सर्च गरेर हेर्नुहोला। कलर कस्मेटिक त अहिलेको लेडिजहरूको लागि एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो लेडिज साथीहरूलाई, तपाईँहरूले लिपस्टिक लाउनुहुन्छ, तपाईँहरूलाई त राम्रो, यसको लागि म सरी भन्न चाहन्छु है, कतिपय हाम्रो लेडिज साथीहरूले चाहिँ सस्तो राम्रो खोज्नुहुन्छ, यस्तो तपाईँले कहिले पनि नगर्नु होला, किनकि स्वास्थ्यभन्दा ठुलो कुरा के पनि हुँदैन। बजारमा पाउने तपाईँले सस्तो राम्रो क्वालिटीले तपाईँको शरीरलाई कति असर गर्छ भन्ने कुरा बारेमा पनि म भन्न गइरहेको छु। यो दैनिक युज गर्ने लेडिजहरूले दैनिक युज गर्ने लिपस्टिक, तपाईँहरूलाई थाहा छ लिपस्टिक कसरी बन्छ?
आज होइन रे गते
लिपस्टिक भनेको
अब लाग्यो।
यसको लागि सरी है, तपाईँले लिपस्टिक लाउनुहुन्छ, यो मैले भन्नै पर्ने हुन्छ। यो रिसर्च र अनुसन्धानहरूमा धेरैमा मैले हेरेको थिएँ, हेर्दाखेरि यो लिपस्टिकमा चाहिँ खरायोको बोसो र त्यो गोरुको हड्डी मिसाएको हुँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ तपाईँले सोच्नुहोस्, अनि तल्काउनको लागि सिसाको धुलो मिसाएको हुँदो रहेछ। यो सिसाको धुलो, खरायोको बोसो र गोरुको हड्डीबाट बनेको लिपस्टिकले तपाईँको शरीरलाई कस्तो असर गर्छ होला सोच्नुहुन्छ तपाईँ आफै। त्यो कारणले गर्दा चाहिँ तपाईँले बजारमा पाउने सस्तो प्रकारको लिपस्टिकहरू युज नगर्नु होला।
र हाम्रो कम्पनीको प्रोडक्टमा यस्तो कुनै पनि कुरा सिसा र बाहिरी त्यस्तो कुराहरू युज गरेको हुँदैन, किनकि हाम्रो 100% अर्ग्यानिक हो है त। हाम्रो बेटा सर्टिफाइड भएको प्रोडक्टहरू हो। त्यो कारणले गर्दा हाम्रो कुनै पनि प्रोडक्टमा चाहिँ विषादी प्रयोग भएको छैन, मानिसलाई हार्मफुल हुने केमिकलहरू युज गरेको छैन। हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो कम्पनीको प्रोडक्टहरूमा। ल हेर्नुहोस्, मैले लिपस्टिकको बारेमा भनेको थिएँ, लिपस्टिक हेर्नुहोस्। हाम्रो लिपस्टिकहरू दुई किसिमको छन्, लिक्विड र म्याटमा छ। तपाईँले जुन मन लाग्छ लिन सक्नुहुन्छ। नेल पलिसहरू पनि आउँदैछ, नेपालमा आइपुगेको चाहिँ छैन, आउँदैछ। इन्डियामा चाहिँ पाइन्छ, अरू देशमा चाहिँ पाइन्छ, नेपालमा चाहिँ आइपुगेको छैन। अब नेपालमा पनि छिट्टै आउँदैछ लिपस्टिक, नेल पलिसहरू होइन। सबै आफ्नै कम्पनीको 100% अर्ग्यानिक है त यहाँनिर सबै।
हेलो, के गर्दा हस्पिटलले?
अर्को रहेको छ वुमेन हाइजेनिक, तपाईँलाई एकदमै एकदमै इम्पोर्टेन्ट डिओ गार्डन।
कता?
लिपस्टिक र डिओ गार्डनको बारेमा चाहिँ म भन्छु। लिपस्टिकको बारेमा त मैले भनिसकेँ, लिपस्टिकको हानिको बारेमा चाहिँ भन्नु बिर्सेँ चाहिँ।
कहाँ हुनुहुन्छ?
डक्टरको रिसर्च अनुसार लिपस्टिककै कारणले गर्दा धेरै लेडिजहरूमा चाहिँ पाठेघरको समस्या देखिन्छ अरे है। त्यही कारणले गर्दा तपाईँलाई लिपस्टिकमा ध्यान दिनु होला, बजारको जस्तो पाए त्यस्तो लिपस्टिक युज नगर्नु होला। र डिओ गार्डनको बारेमा पनि भन्नुपर्छ। डिओ गार्डन पनि तपाईँहरूको पाठेघरको सम्बन्धी एकदमै रोगहरू ल्याउँछ बाहिरको डिओ गार्डनहरूले, किनकि यसमा चाहिँ प्लास्टिकबाटको पनि हुन्छ, त यसले लिकेज हुन नदिनको लागि प्लास्टिक युज गरेको हुन्छ, जुन कारणले गर्दा चाहिँ तपाईँको त्यो भनौँ न तपाईँ कतै जानुभयो, तपाईँ त्यस्तो भएको खानामा तपाईँले त्यो युज गर्नुभयो भने तपाईँको त्यसले सोच्दैन, त्यो माथि नै गुम्स्याएर राख्छ। गुम्स्याउँदाखेरि त्यहाँ चाहिँ ब्याक्टेरियाहरू उत्पादन हुन्छ र ब्याक्टेरियाले त तपाईँको शरीरमा पाठेघरमा गएर चाहिँ पाठेघरमा सङ्क्रमण गर्ने खतरा हुनसक्छ। तर यो हाम्रो डिओ गार्डनमा चाहिँ 100% प्योर कटनको भएको कारणले गर्दा चाहिँ तपाईँको लिकेज हुन दिँदैन र तपाईँको त्यो ब्लिडिङहरूलाई सोसेर राख्छ र बाहिर लिकेज हुँदैन दिँदैन। ब्याक्टेरियाहरूलाई पनि यसले किल गरिदिन्छ। एन्टिब्याक्टेरियल भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ ब्याक्टेरियाहरू बस्न सक्दैन र छ भने यसले मारिदिन्छ। एकदमै राम्रो छ यो डिओ गार्डन पनि युज गर्नु होला, तपाईँको स्वास्थ्यको लागि एकदमै राम्रो छ। अर्को रहेको छ मोर चोइसेसमा, हाम्रो कम्पनीले ल्याएको मोर चोइसेसमा डाबर कम्पनीको रियल जुसहरू छ, हेर्नुहोस्, हनी छ, धेरै कुराहरू छ, हाजमोलाहरू छ है, धेरै कुराहरू जोइन गरिसकेको छ हाम्रो कम्पनीले। मोर चोइसमा तपाईँको बिजनेसको लागि राम्रो होस् भनेर तपाईँले बाहिर किनेर खान्छ, तपाईँले यस कम्पनीमा किनेर खान्छ पिबी आउँछ। त्यही कारणले तपाईँले आफ्नै आफ्नै कम्पनीमा किनेर खानु होला। पिबीको महत्त्व के हुन्छ म अहिले तपाईँलाई भन्दै जाँदैछु, अहिले लास्टसम्म हेर्नु होला, तपाईँले पिबीको बारेमा पनि थाहा पाउनुहुनेछ। अर्को रहेको छ राकुरा सुप्रिम हिमालयन ग्रिन टी, यो पनि इन्टरनेसनल हो। यसमा चाहिँ विश्वको धेरै ठाउँहरूमा सप्लाई हुने चियापत्ती हो यो। हाम्रो नेपालमा कमै हुन्छ नि यो 5 स्टार र 8 स्टारभन्दा 5 स्टारभन्दा माथिको होटलहरूमा एकदमै युज हुने हाम्रो टी हाम्रो कम्पनीले हाम्रो लागि भनेर ल्याइदिएको छ। तपाईँले यो खानु होला, यो ग्रिन टी एकदमै राम्रो छ, एकदम असम छ। अब छिट्टै नै आउँदैछ वुमेन्स हेल्थ, लेडिजहरूको लागि एकदमै चाहिने फोलिक एसिड प्लस होइन। अर्को रहेको छ सतबेरी म्याक्स, क्रनबेरी, अर्को छ हेयर स्किन एन्ड नेल, यो लेडिजहरूको एकदमै राम्रो छ, यो छिट्टै आउँदैछ। यसको बारेमा पनि तपाईँ जान्न चाहनुहुन्छ भने युट्युबमा सर्च गरेर हेर्नु है त साथीहरू। अर्को छ आयु सन्ते साइन्स अफ वेलनेस, यो एकदमै राम्रो प्रोडक्ट हो। यो चाहिँ तपाईँलाई जुन रोग लागेको छ त्यही रोगको लागि दिने सप्लिमेन्ट हो। यसले पनि एकदमै औषधिले भन्दा राम्रो काम गर्छ। यो एकदमै यो चाहिँ के त आयुर्वेदिक भनेको चाहिँ के त उहिले जमानादेखि नै सुरु भएको भनेको चाहिँ पहिलाको हाम्रो एलोप्याथिक नआउँदाखेरिदेखि नै सुरु भएको एकदमै पुरानो पद्धति हो यो। यस अन्तर्गतको धेरै प्रडक्टहरू छन्, एकदमै राम्रो प्रडक्टहरू छ। यो पनि छिट्टै नै आउँदैछ, तपाईँहरूको लागि वेट गर्नु, प्रतीक्षा गर्नु साथीहरू, छिट्टै आउँदैछ। अर्को छ यो एयर प्युरिफायर, यसले चाहिँ अब हाम्रो कोठाको हावालाई स्वच्छ बनाउने काम गर्छ यसले होइन। अर्को रहेको छ वाटर प्युरिफायर, साफ कम्पनीको दुइटै, यिनीहरू पनि एकदमै पानीलाई स्वच्छ बनाउँछ, एकदमै राम्रो गराउँछ है। यो दुइटाको बारेमा पनि तपाईँ जान्न चाहनुहुन्छ भने युट्युबमा सर्च गरेर हेर्नु है त। अर्को एग्री प्रोडक्ट छ। एग्री प्रोडक्ट चाहिँ अहिले नेपालमा आइपुगेको छैन, इन्डियामा चाहिँ पाइन्छ, अब नेपालमा पनि छिट्टै आउँदैछ साथीहरू है त। यसको बारेमा पनि बुझ्न चाहनुहुन्छ भने युट्युबमा हेर्नुहोस् है त, राम्रोसँग बुझाइएको छ युट्युबमा।
अब रहेको छ हाम्रो कम्पनीमा जोइन हुने कसरी त हैन? पसल बदल्नुहोस् जिन्दगी बदलिन्छ, ग्राहक बनेर हैन वितरक बनेर। कतिलाई लाग्न सक्छ ग्राहक हो, ग्राहक बन्ने भने पैसा लाग्छ होला नि भन्छ नि। नो, फ्री, रिन्युअल चार्ज पनि छैन, तपाईँलाई जोइनिङ चार्ज पनि लाग्दैन, एकदम एब्सोल्युटली फ्री छ। वितरकहरूलाई के के चाहियो त हैन साथीहरू? नागरिकताको फोटोकपी चाहियो, मोबाइल नम्बर चाहियो, इमेल आइडी चाहियो, ठेगाना चाहियो, फोटो चाहियो हैन। तपाईँ वितरक हुन चाहनुहुन्छ भने तपाईँले मलाई मेसेन्जरमा अथवा कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला हैन। म तपाईँको आइडी बनाइदिन्छु। आइडी बनाउनलाई कुनै पनि पसल चाहिँदैन, तपाईँ सामान किन्न जानको लागि आइडी चाहिने हो। तपाईँ आइडी लिएर सामान किन्न जानुपर्ने हुन्छ हैन। यहाँ माथिको स्लोगनै हेर्नुहोस् न, पसल बदल्नुहोस् जिन्दगी बदलिन्छ, ग्राहक बनेर जाने होइन पसलमा, वितरक बनेर जाने हो है त। अब के फरक छ त? पसल त बदलिनु भनौँ, पसल बदलाउँ जिन्दगी बदलाउँ भन्छ, के हो त, के छ त हैन? त्यो पनि त जान्नु पऱ्यो नि हैन हामीले। जस्तै सामान्य पसलमा हेर्नुहोस् है त, सामान्य पसलको मात्र कुरो गर्दैछु है म, शुद्धतामा ग्यारेन्टी छैन। तपाईँले जे सामान किनेर लिएर आउँछ त्यसमा कुनै पनि ग्यारेन्टी हुँदैन, तपाईँको बिग्रिएपछि सक्यो। तपाईँलाई भ्याट बिल पनि दिँदैन। कतिपय पसलहरूले भ्याट बिलै छैन, तपाईँको भ्याट बिल माग्नु भने तपाईँले बिलै त दिँदैन, भ्याट बिलको त कुरै छोडौँ। अर्को डिस्काउन्ट पनि छैन, तपाईँलाई डिस्काउन्ट पनि दिँदैन, स्किम अफर पनि छैन, सिफारिस लाभ पनि छैन। तपाईँलाई भनेको मतलब के पर्फर्मेन्स बोनस पनि छैन भनेपछि सामान्य पसलमा किन्नुको कति धेरै घाटाहरू छ हेर्नु त, यत्रो छैन भनेपछि हाम्रो कम्पनीमा के छ त ल हेर्नुहोस्, हेल्दी लिभिङमा शुद्धताको ग्यारेन्टी छ, भ्याट बिल छ, डिस्काउन्ट छ, स्किम अफर छ 10%, सिफारिस बोनस छ 10 किसिमको। भनेपछि हेर्नुहोस् त कति धेरै फाइदा रहेछ हाम्रो कम्पनीमा किन्दाखेरि, हाम्रो पसलमा किन्दाखेरि र सामान्य पसलमा किन्दाखेरिको घाटा। अहिलेसम्म हामीले के गरिरहेको रहेछ त आमा, हेरौँ त कति धेरै घाटा खाइरहेको रहेछ अहिलेसम्म। अब छिटै नै पसल चेन्ज गर्नु है त साथीहरू। अब पसल चेन्ज त गर्ने भने यो पसलको पनि त जान्नु पऱ्यो नि त होइन। हाम्रो हेल्दी लिभिङले चाहिँ हेर्नुहोस् प्रोडक्टहरू 100% क्वालिटीको, यसमा पनि हाम्रो के ग्यारेन्टी दिएको छ त, 30 दिनभित्र तपाईँले कुनै पनि सामानको कम्प्लेन भयो, मलाई मन परेन भने 30 दिनभित्र तपाईँले फिर्ता गर्नुभयो भने तपाईँले फिर्ता लिन्छ र तपाईँले क्यास फिर्ता गरिदिन्छ। फिर्ता लिन्छ भनेर तपाईँले खोलेको डिब्बा चाहिँ लिएर नजानु होला। तपाईँले दुई तिनवटा डिब्बा किन्दाखेरि एउटा डिब्बा खोलेर मन परेन भने अर्को नखोलेको डिब्बा चाहिँ तपाईँले फिर्ता दिनुभयो भने फिर्ता लिन्छ है। फेरि कम्पनीको नियमअनुसारै हुन्छ है जे पनि। अनि हेर्नुहोस् यहाँ GMP certified छ, ISO छ, FSI छ, FPO छ, हलाल गरेको छ होइन।
के हो अहिले नाइट हो क्या ड्युटी?
अर्को छ प्राइसमा हेर्नुहोस् 10% डिस्काउन्ट दिन्छ कम्पनीले, 10% फ्रीको प्रडक्ट भाउचर दिन्छ, 20% CNC अफर दिन्छ भनेपछि 5देखि 11%सम्म पर्फर्मेन्स बोनस दिन्छ भनेपछि क्यासब्याक अफर क्या, तपाईँलाई पैसा दिन्छ भन्दैन, त्यही हो तपाईँलाई क्यासब्याक।
कति बजे आयो? बिहान बेलुका कति बजी जाने?
छुट र अफरहरू, छुट र अफरहरू के के छन् त होइन, त्यसको बारेमा पनि जान्नु पऱ्यो नि त होइन।
ए
हेर्नुहोस् यहाँ अप्रिल रु 4000को सामान फ्री भनेको छ, कसरी त त्यसको बारेमा अहिले म भन्छु तपाईँलाई।
दिउँसो सुत्या राति सुत्या जस्तो हुन लाग्छ।
प्रत्येक वस्तुमा एमआरपीमा 10% छुट। तपाईँले सामान किन्न जानुभयो तपाईँलाई 10% अन the spot
बस्दा हिजो फाइल खोल्न लागेको मासलाई मैले अब कलरसिप
फ्रीमा। अर्को रहेको छ 2 नम्बरमा सामान्य फ्री प्रडक्ट,
कसरी त्यो अहिले भर्खर तैँले फोन
लेखिहाल्नु।
तपाईँले नर्मल अफर चाहिँ सामान किनेको तुरुन्त पाउनुहुन्छ।
आएको
अर्को छ CNC offer.
अब सन्चै हुन्छ।
CNC offer भन्छ के त भने 4 महिनाको लागि 100 पिपीको सामान किन्नुहोस्, 4 महिनाको लागि, 4 महिना लगातार है। फेरि तपाईँले एक महिना किनेर चारौँ महिनामा किन्ने होइन, तपाईँले अहिले म यसमा उदाहरण पनि दिउँला है।
दुईजना आयो भने चाहिँ
पाँचौँ महिनामा चाहिँ तपाईँले 4000को सामान फ्रीमा पाउनुहुन्छ। अर्को रहेको छ 4 महिनाका लागि 60 पिपीको सामान किन्नुहोस्, यसमा पनि 2000को सामान फ्रीमा पाउनुहुन्छ। यो चाहिँ कम्पनीको अनुसारै हुन्छ। 4000को चाहिँ तपाईँको इच्छामा पाउनुहुन्छ, तपाईँले रोजेको सानेको 2000को चाहिँ कम्पनीले दिन्छ।
को भाइले त्यो अस्ति खिचेर जाने भाइले
उदाहरण दिन्छु है त म तपाईँलाई, 4 महिना लगातार
त्यो त छलफल गर्न
लाइट फर्किनु
डिसेम्बरमा 5 देखि 6 हजार बराबरको सामानमा 100 पिबी जे होस् तपाईँको 100 पिबीको सामान किन्नु पऱ्यो, यति उति भन्ने हुँदैन।
हुन्छ।
तपाईँले लिएको सामानको प्रत्येक वस्तुमा सामान पिबीको सामान गडबड हुन्छ। त्यो कारणले गर्दा तपाईँको 100 पिबी चाहिँ तपाईँको 100 पिबीमा आधार पर्छ तपाईँको पैसा कति पर्छ भन्ने कुरा होइन। यहाँ चाहिँ उदाहरण मात्र दिएको हो है। ल होइन, जनवरी फेब्रुअरी मार्च, जनवरी फेब्रुअरी मार्च लगातार 4 महिना तपाईँले सामान खरिद गर्नुभयो 100 पिबीको भने अप्रिलमा चाहिँ कम्पनीले के गर्छ त, ल तपाईँले अब पैसा खर्च गर्नु पर्दैन, यो महिना तपाईँलाई फ्रीमा प्रडक्ट लैजानुहोस्, तपाईँलाई के मनपर्छ त्यही लैजानुहोस् भन्छ हाम्रो कम्पनीले। जहाँ चाहिँ सामान्य पसलमा यस्तो अफर छैन। यो उदाहरण हो है साथीहरू, यो महिनाको अफर चाहिँ छुट्टै छ है। तपाईँलाई यो महिनाको जनवरीको अफरमा चाहिँ हेर्नुहोस्, यो महिना यो जनवरीको भनेर उदाहरण हो है। यसरी अफरहरू दिन्छ हाम्रो कम्पनीले। हेर्नुहोस्, फर्स्ट जोइनिङमा चाहिँ तपाईँलाई 3000को सामान दिन्छ।
अहिले ल के भन्छ?
त्यसपछि 2 तारिकबाट 7 तारिकसम्म तपाईँले 85 पिबी बराबरको सामान खरिद गर्नुभयो भने तपाईँले 15 जनालाई चाहिँ मोबाइल लक्की ड्रतर्फ प्रावधान गरिन्छ भने रिपर्चेस अफर भनेको थिएँ नि मैले, नर्मल अफर भनेको यही नै हो।
1.5 लाख
तपाईँले 1000को सामान किन्नुभयो भने एउटा न्यू सामान फ्री, 1600को किन्नुभयो भने पेस्ट फ्री, 4200को किन्नुभयो भने स्याम्पू एउटा फ्री, यसरी नै फ्रीको प्रडक्टहरू चाहिँ हाम्रो कम्पनीले दिन्छ।
कमाइ भएन नि त। हामी त यहाँ कमाइ समाइ कमाउने आशा मरिसक्यो, माछाले किन्ने आशा।
छैन त हजुर, फाइदै फाइदा, हेर्नुहोस् त कति धेरै फाइदा फाइदा छ।
रमजानले होला।
100 पिबीमा चाहिँ हेर्नुहोस्, 100 पिबीमा चाहिँ कन्सिस्टेन्सी अफरमा चाहिँ तपाईँले रोजेको आफैले चाहिएको पाउनुहुन्छ भने 4000को भाउचरमा 60 पिबीमा चाहिँ कम्पनीले दिएको रहेछ, दिएको छ जेटा स्पेसल्टी अनि face
गर्मी कति बढ्यो है, यहाँ त
घन्टा
cleansing shampoo, daily shampoo होइन, फेस प्याक, डेली मोइस्चराइजर, यी प्रडक्टहरू चाहिँ कम्पनीले तपाईँलाई फ्रीमा दिएको छ 60 पिबीकोमा चाहिँ। अब सामान त किन्नुभयो, सामान मात्र दिँदैन हाम्रो कम्पनीले। हाम्रो कम्पनीले अर्को पनि के दिन्छ त सामान सँगसँगै पिबी।
निकाल्नु भयो।
पिबीको अर्थ के त? पोइन्ट भ्यालु, अङ्क।
राति बन्नपछि
एक पिबी चाहिँ रु 50 बराबर चाहिँ एक पिबी मान्यता छ भनेको मतलब के हो त?
दिनबाट कहाँ भन्छ टन्ने
अब हेरौँ, यो चाहिँ यसको पिबीको चाहिँ कहाँनिर गएर चाहिँ काम लाग्ने रहेछ, अब हेर्नु है त।
घामले त त्यो बसमा चल्यो भने त माछा 7 लाग्छ भन्छ लेबर
पर्फर्मेन्स बोनस 5 देखि 11% पर्फर्मेन्स बोनसको लागि चाहिँ पिबी कसरी काम लाग्छ हेर्नुहोस्।
त्यो त जोरले फेक्ने कुरा हर्केको कुरा नि त त्यो के गर्छ यार।
तपाईँले सामान किन्नुभयो वितरक बनेर, सुरुमा एक पिबी किन्नुभयो, 899 पिबी पुग्यो तपाईँको।
त्यो बल्ल भनेको लेबर गए के अरे?
अब तपाईँको बोनस लेभल रहेको छ 5%। तपाईँलाई भन्छ वितरक, तपाईँको बोनस लेभल के हुँदो रहेछ त?
के उ गर्छ
5% हुँदो रहेछ।
के तल बल्लको के तल जुङ्गारी तल साइला पहिला
अर्को छ तपाईँको जुन दिन तपाईँले किन्ने जानुहुन्छ 600 पिबी पुग्नु, 600देखि 2399 पिबी हुन्छ, तपाईँको बोनस लेभल रहन्छ 8%। तपाईँलाई भन्छ सिनियर वितरक, तपाईँ पुग्नुहुन्छ सिनियर वितरकमा। अर्को रहेको छ 2400 पिबीदेखि लिएर 5499 पिबी पुग्छ, तपाईँलाई बोनस लेभल रहन्छ 10%, तपाईँ बन्नुहुनेछ सहायक डाइरेक्टर।
त्यहाँको त पर्दैन उनीहरूले अब पठाउने त नेपाली
अर्को रहेको छ 5500, तपाईँ किन्नै त जानुहुन्छ, एक दिन न एक दिन अवश्य तपाईँको 5500 पिबी हुन्छ नै हुन्छ साथीहरू।
त्यत्रो माल कहाँबाट लिएर आएको लेबर त खोजिरहेको छ
त्यो दिन तपाईँको लेभल रहन्छ ब्रोन्ज डाइरेक्टर, तपाईँले पाउनुहुन्छ 11%को दरले पर्फर्मेन्स बोनस। अब यसका साथै हाम्रो कम्पनीले फास्ट प्रमोसन पनि दिएको छ है तपाईँहरूलाई। एकै महिनामा म गर्छु भन्नेको लागि कम्पनीले यस्तो अफर ल्याइदिएको छ कि तपाईँलाई फास्ट 8% भनेर 282 पिबीमा चाहिँ 8% पुग्न सक्नुहुन्छ।
तर त्यहीले स्याहार मिलाइदियो होला।
यहाँ चाहिँ 8% पुग्नलाई कति चाहिएको थियो त? 600देखि 2399को सामान चाहिँ खरिद गर्नु पर्थ्यो भने सिनियर वितरकको लागि तपाईँले फास्ट प्रमोसन लिनुभयो भने 8%को लागि चाहिँ 282 पिबीको सामान एकै महिनामा ग्रुपबाट अथवा सिङ्गल पिबी सिङ्गल बिलमा गर्नुभयो भने तपाईँले यो पाउनुहुनेछ। यसको एकदमै फाइदा छ। 1200को भाउचर पाउनुहुन्छ यसले त प्रत्येक महिना तपाईँले।
काम गर्ले पनि गर्छ नि त्यो लेबर।
यो पनि कम्पनीकै इच्छा अनुसार तपाईँले पाउनुहुन्छ।
खान्छ खान्छ खानेलाई त खासै के हुन्छ, पर्छ त्यो यत्रो माल सामान
अर्को रहेको छ फास्ट ब्रोन्ज डाइरेक्टर। ब्रोन्ज डाइरेक्टर बन्नलाई 5500 चाहिन्थ्यो भने तपाईँले एकै महिनामा 45 पिबी गर्नुभयो भने तपाईँले फास्ट डाइरेक्टर बन्न सक्नुहुन्छ है साथीहरू। अब प्रत्यक्ष बिक्री व्यवसाय कसरी गर्ने त? सबैले लाग्छ म त यत्रो बिजनेस गर्न सक्दिनँ, कति धेरै लगानी गर्नुपर्ने होला त सोध्नुहुन्छ होला तपाईँले।
यसको बारेमा म तपाईँलाई भन्छु। सुरुमा प्रयोग गर्नुहोस्, सुरुमा प्रयोग गर्नुहोस्, त्यसपछि तपाईँले के त प्रयोग गरिसकेपछि अनुभव गर्नुहोस्, वाह यो सामान यस्तो राम्रो रहेछ यार।
खाएँ
अब तपाईँले त मन पर्यो, तपाईँले अनुभव पनि गर्नुभयो। अब सेयर गर्नुहोस्, सेयर बाँड्नुहोस्, अनुभव बाँड्नुहोस्। तपाईँले अनुभव गरेको कुरा त साथीहरूलाई सेयर गर्नु। जस्तै उदाहरणको लागि तपाईँ कुनै पनि फिल्म हेर्न जान्छु, जस्तै अहिले नयाँ चलेको ट्रेडिङमा आरआर भन्ने फिल्म हेर्न जानुभयो, तपाईँले त्यो फिल्म हेर्न जानुभयो, मन पर्यो, साथीहरूलाई ओ आरआर त एकदमै राम्रो रहेछ नि यार, तिमीहरू पनि हेर्न जाऊ भन्छ।
1 लाख लेख्ने खाना
तर के तपाईँलाई त्यो आरआर फिल्म बनाउने र चलाउनेहरूले तपाईँलाई डिस्काउन्ट दिन्छ, तपाईँलाई कुनै बोनस दिन्छ? दिँदैन साथीहरू। तर हाम्रो कम्पनीको सामान प्रयोग गरेर तपाईँले अनुभव गर्ने र अनुभव बाँड्नुभयो भने तपाईँले हाम्रो कम्पनीले धेरै कुराहरू दिन्छ।
खाना त केही काम गर्नु पागल
साथीहरू आउनुहोस्, के के कुराहरू दिन्छ त? 10 किसिमको आमदानी हाम्रो कम्पनीले दिन्छ।
साथीहरू घर
यदि तपाईँले अनुभव गरेर प्रयोग गरेर सेयर गरेर अनुभव गर्नुभयो भने 10% आत्मनिर्भर आम्दानी दिन्छ हाम्रो कम्पनीले। ती के के हुन् त? 1 नम्बरमा रहेको छ खुद्रा नफा, 2 नम्बरमा रहेको छ पर्फर्मेन्स बोनस, कार्य सम्पादन बोनस, अर्को रहेको छ डाइरेक्टर बोनस, अर्को रहेको छ सामान्य बोनस 3% ब्रोन्ज र सिल्भरभन्दा माथिको लागि,
माछा खाने मोबाइल फेरि हेर्न नदिने महापुरुष यहाँ बिग्रिहाल्छ,
ब्रोन्ज र सिल्भर डाइरेक्टरको लागि मात्र। अर्को रहेको छ बिजनेस बिल्डिङ बोनस, व्यापार विस्तार बोनस 14%, यो चाहिँ सिल्भर डाइरेक्टरदेखि माथिको लागि।
मान्दैन।
अर्को छ नेतृत्व बोनस, मेन इम्पोर्टेन्ट इन्कम भन्ने भनेको यही हो, लिडरसिप ओभरराइडिङ बोनस भन्छ यसलाई इङ्ग्लिसमा। नेतृत्व बोनस यसलाई 15% दिएको छ भने हाम्रो इन्कमको लागि एकदमै महत्त्वपूर्ण छ है साथीहरू। यो 15% सिल्भर डाइरेक्टरभन्दा माथिकोले पाउनुहुन्छ। नेतृत्व बोनस चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो इन्कमको लागि है त। अर्को छ यात्रा बोनस, ट्राभल फन्ड 3%, यो गोल्ड डाइरेक्टरभन्दा माथितिर होइन। अर्को छ कार फन्ड 5% स्टार डाइरेक्टरभन्दा माथितिर। अर्को छ नौमा हाउस फन्ड, घर फन्ड, यसमा 3% क्राउन डाइरेक्टरभन्दा माथितिर। अर्को छ एलिट क्लब बोनस 2% युनिभर्सल क्राउनदेखि माथितिर है त साथीहरू। अब यी सम्पूर्ण कुराहरू पाउनको लागि चाहिँ के ऊ छ त, पाएकोहरू को को हुनुहुन्छ होइन, त्यो पनि जान्नुपर्छ।
काम छैन, 10% बिचमा राख्नु
अनि यो हेल्दी लिभिङ नै हामीले किन युज गर्ने, प्रयोग हेल्दी लिभिङमा किन सामान खरिद गर्ने त होइन? शून्य लगानी, शून्य जोखिम, कुनै पनि टार्गेट छैन, तपाईँको योग्यता पनि चाहिँदैन,
राम्रो छ यार। पैसा कमाएर घर जाने, ऋण कसरी तिर्ने, घरमा ऋण थाल्छ,
खाली समयमा गर्न सक्छौँ, दिगो आय स्रोत कायम गर्न कुनै टार्गेट पनि छैन फेरि होइन। यो कम्पनी के छ त, कानुनी रूपमा चाहिँ दर्ता गरिएको छ है, यो नै मेन इम्पोर्टेन्ट हो।
5 लाख
अर्को रहेको छ हाम्रो सरकारलाई चाहिँ कर भुक्तानीमा सुनिश्चित गर्न चाहिँ हेल्दी लिभिङ नै जोइन गर्ने। अनि बिचौलिया प्रथा हटाउनको लागि, यो बिचौलिया प्रथा भनेको के हो त, यसको बारेमा जानौँ है त।
हो।
परम्परागत बिक्री प्रणालीमा चाहिँ के हुन्छ त, कुनै पनि कम्पनीले 40 रुपियाँको सामान बनाउँछ भने उसले सिएफ एजेन्टलाई दिन्छ, सिएफ एजेन्टले एडभर्टाइजमेन्ट गरेर चाहिँ डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटरबाट होलसेलर हुन्छ, होलसेलर हुँदै रिटेल सपमा पुग्छ, रिटेल सप हुँदै हामीसँग आइपुग्दा, कस्टमरसम्म आइपुग्दा कति रुपियाँ पऱ्यो त त्यो सामानको, 40 रुपियाँ बनेको सामान 100 रुपियाँ पऱ्यो। भनेको मतलब के भयो त, यहाँ हामीले कति तिरेको रहेछौँ त, 60 रुपियाँ चाहिँ बढी फोकटमा तिरेको रहेछौँ पैसा। अब यो 60 रुपियाँ चाहिँ हाम्रो डाइरेक्ट सेलिङमा चाहिँ के हुन्छ त, यो कम्पनीले बनाएको 40 रुपियाँ चाहिँ हामीसँग आइपुग्दा 100 रुपियाँ नै पर्छ, तर 60 रुपियाँ चाहिँ अघि मैले देखाएको 10 किसिमको आत्मनिर्भर आम्दानी अनुसारै हामीलाई नै फिर्ता गरिदिन्छ।
काले भए पनि छोरा है के जाने, काले भए पनि छोरा ल्याएर
र यो बिचौली प्रथा चाहिँ हटाउनको लागि चाहिँ हामीले डाइरेक्ट सेलिङ कम्पनी गर्नुपर्छ।
त भने त ऊ
अब ट्राभल फन्ड 3% भ्रमण गरेका केही झलकहरू गोल्ड डाइरेक्टर माथि है त, यसमा चाहिँ 3 महिना लगातार क्वालिफाइड गर्नु पऱ्यो तपाईँले होइन, 3 महिना पर्दैन यसमा चाहिँ तपाईँको गोल्ड डाइरेक्टर पुगेपछि तपाईँले पाउनुहुनेछ प्रत्येक महिना।
त ज्ञानै बढेन भने 10 लाख पनि पाएपछि
यसमा पनि कहिले पनि सकिँदैन है तपाईँको, प्रत्येक वर्ष तपाईँ ट्राभल जान पाउनुहुन्छ, ट्राभल फन्डमा जम्मा भएको त्यही पैसाले तपाईँको कुनै पनि अर्को शुल्क लाग्दैन।
जिन्दगी बसिरहेको
ल हेर्नुहोस्, हाम्रो ट्राभल फन्ड भनेको एकदमै लग्जरी टाइपको हुन्छ है, हाम्रो लग्जरी टुर गर्ने हो, एकदमै राम्रो छ। हेर्नुहोस्, गएको वर्ष यो चाहिँ थाइल्यान्डमा लागेको टुरको झलकहरू हुन्।
हुने भनेको ब्याङ्कको लोन बिहान
थाइल्यान्डमा
अनि यता अब गाउँतिर कारेको पैसा यसपालि कमिङले हालिदिएपछि पैसा।
यो कोभिडको कारणले गर्दाखेरि यो 2 वर्ष हामीले टुरमा जान पाएको छैन, सायद यसपालि लाग्छ होला है। आशा गरौँ यसपालि चाहिँ कोभिडको कारणले नरोकियोस् ट्राभल फन्ड।
छैन होला, खाइसक्यो त्यो जग्गा नि छिर्यो त्यो बुहारी अहिले आएर
कार फन्डबाट कार लिएको केही व्यक्तिहरूको झलक है त।
त्यसलाई हालिदियो होला अलिक, सब खाएर भ्यायो।
कार फन्ड लिनुको लागि निरन्तर 3 महिना चाहिँ स्टार डाइरेक्टरको मेन्टेन गराउनुपर्छ र चारौँ महिनाबाट तपाईँले यो कार फन्ड पाउनको लागि योग्य हुनुहुन्छ। यो कार फन्ड तपाईँको सधैँलाई हुन्छ है त साथीहरू। तपाईँले 3 महिना चाहिँ लगातार कन्टिन्यू चाहिँ तपाईँले मेन्टेन गराउनु पर्यो र चौथो महिनाबाट तपाईँले कन्टिन्यू पाउनुहुन्छ।
कुकुर खाइकन भाग्यो।
तपाईँले कार फन्डबाट कार लिएको व्यक्तिहरूको फोटो हेर्नुहोस् यहाँ।
त्यही हो कि पार पैसा
अझै धेरैजना छन्, सबैको यो फोटो स्लाइडमा नअटाउनु कारण गर्दै यतिको मात्र छ है। धेरैजनाले लिइसक्नु भएको छ। यसमध्येमा म पनि पर्छु है त साथीहरू। घर फन्ड 3%
केटाहरू आउँछ कि आउँदैन कतिजना फोन गर्नु त?
प्राप्त गर्ने व्यक्तिहरू क्राउन डाइरेक्टरदेखि माथि है त।
खाना लगभग आउँदैन होला, भिडियो
ल हेर्नुहोस्, हाउस फन्ड प्राप्त
पाइसक्यो,
ए सबैले खाइसक्यो, म त अघि नै खाएको त।
गर्ने
खाइसक्यो।
साथीहरूको हेर्नुहोस्, हाउस फन्ड प्राप्त गर्नुभएकोहरू।
म त्यो गण्डकी टोलीसँग खाएको, नखाने भने कर गयो।
त्यो भाँडा लग्यो तिनजना गएको
क्राउन डाइरेक्टर
अँ म
भाँडामा ल्याइदिनु जानु,
पनि लगातार 3 महिना चाहिँ लेभल मेन्टेन गर्नुपर्छ र त्यसपछि तपाईँ यो जिन्दगीभरको लागि चाहिँ तपाईँले यसको लागि चाहिँ योग्य हुनुहुन्छ है त।
खाना खान जानु पऱ्यो एकछिन पनि गरम मात्रै भयो जस्तो। खाना खुलेर हो।
कुनै पनि कामको सुरुवात गर्न तपाईँ महान हुनु पर्दैन, तर महान बन्न चाहनुहुन्छ भने सुरुवात चाहिँ गर्नै पर्छ। जिग जिग्लर, यो भनाइ मेरो होइन, जिग जिग्लरको हुनुहुन्छ। उहाँ चाहिँ प्रख्यात मोटिभेसनल स्पिकर हुनुहुन्छ। उहाँको अनुसार चाहिँ हेर्नुहोस् त, कुनै पनि काम गर्नलाई चाहिँ महान हुनु पर्दैन, तर महान हुनको लागि चाहिँ सुरुवात चाहिँ गर्नुपर्छ नि त होइन। त्यही भएर आजैबाट तपाईँहरू पनि सुरु गर्नुहोस् है त साथीहरू।
अनि त्यसो भए चाहिँ त्यो कुकरमा चाहिँ ठिक्क हुन्थ्यो हौ।
कुकर छ र
Be your own boss.
त्यो बुढाहरूले लगेछ कि ल दिइहाल्छु म।
तपाईँ आफ्नो बस आफै बन्नको लागि पनि यो बिजनेस गर्नै पर्ने हुन्छ।
थाल चिनेर खुवाउनु
तपाईँहरूलाई यो बिजनेसमा जोइन गर्नुहोस्।
दालको लगाएर त यता
Wish you well,
त्यो उसमा
दालको लागि
go crown
बुढासँग छ त त्यस्तो।
हो,
है त साथीहरू। ल मलाई कमेन्ट गर्नुहोला, तपाईँलाई
दाल र ऊ दुइटै चाहियो र।
दालको लागि त त्यस्तै लाने कोतोला।
जोइन गर्न मन लाग्छ भने कमेन्ट गर्नुहोला। Thank you so much. Comment बक्समा कमेन्ट छोडिदिनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् है त साथीहरू। Thank you so much, thank you. यति बेरसम्म मलाई साथ दिनुभयो, यो 45 मिनटको समयसम्म तपाईँहरूले मलाई हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। आजैबाट मैले त चेन्ज गरेर यो यहाँसम्म आइसकेँ, तपाईँहरूले पनि चेन्ज गर्नुहोस्, आफ्नो लाइफलाई चेन्ज गर्नुहोस्, आफ्नो फ्युचरलाई बलियो बनाउनुहोस् है त। फ्युचरको लागि एकदमै राम्रो छ। विस you well साथीहरू।